तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
भन्नुहोस्।
विशेष गरेर आज 8 फरवरी, आजकै दिन 8 फरवरी 2011 को दिन चाहिँ यहाँनिर तत्कालीन विद्यमान पार्टी र सरकारको, राज्य सरकारको पुलिसहरूको माझमा एउटा झडप भएर यहाँनिर धरनामा बसेको धेरै दाजुभाइ दिदीबहिनीहरूको देहान्त भएको थियो र विशेष गरेर 3 जना एकदम क्याजुअलिटिज भएका थिए। र हर वर्ष हामी उहाँहरूको स्मरणमा यहाँनिर एउटा यो दियो जलाउने काम गर्छौँ र हर वर्ष हामी शहीदहरूलाई याद राख्छौँ। आज त्यही परम्परालाई कायम गर्दै आज हामी यहाँ आएर यो खदा लाउने, खदा अर्पण गर्ने कार्यक्रम गरेका छौँ। र विशेष गरेर आज यो कार्यक्रममा चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका जिल्ला समितिका vice president, general secretary, organising secretary, office secretary, cashier, town कमिटीका क्यासियर तथा नारी मोर्चाका प्रेसिडेन्ट, नारी मोर्चाका विशेष गरेर एसिस्टेन्ट सेक्रेटरी, भाइस प्रेसिडेन्ट उहाँहरू र सब डिभिजन कमिटीको, सब डिभिजन कमिटी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा एवं युवा मोर्चाको सब डिभिजन कमिटीको पनि आज यहाँ भेला थियो र उहाँ सबैको माझमा विशेष गरेर एउटा खदा अर्पण गर्ने कार्यक्रम आज गरिएको छ। र सधैँभरि हामी यस्तै तरिकाले जहिलेसम्म हामीसँग अलिकति पनि मन बाँचिरहन्छ तहिलेसम्म हामी यो शहीदहरूलाई चाहिँ जहिले पनि हामी स्मरण गर्नेछौँ, किनकि उनीहरू हाम्रो जातिको लागि केही होस्, केही होला भन्ने हेतुले यहाँ भेला भएका थिए र त्यस टाइम त्यस्तो एउटा दुर्घटना हुन गयो। हुन त हामी पनि त्यहाँ त्यति बेला यो स्पटमै थियौँ र त्यो त्यस्तो हुन्छ जस्तो हामीलाई लागेको थिएन, तर अचानक त्यस्तो घटना घटेर उहाँहरूको अब देहावसान भयो र आज उहाँहरू हाम्रो स्मृतिमा मात्रै हुनुहुन्छ। र यद्यपि जस जसले प्राण आहुति दिएर यो जातिको लागि चाहिँ यत्रो ठुलो एउटा बलिदान दिएका छन्, उहाँहरूलाई आज बलिदान दिवसको उपलक्ष्यमा हामी सम्झिने परम्परालाई चाहिँ हामी सधैँभरि कायम राख्छौँ भन्ने हेतु हामीसँग छ र उहाँलाई हामी सम्झिँदै उहाँहरूको आत्माले शान्ति पाओस् र उहाँले चिताएको कुराहरू भविष्यमा पुग्न सकोस्, गोर्खा जाति धेरै अगाडि बढ्न सकोस् भन्ने एउटा विचार हामी प्रकट गर्न चाहन्छौँ। धन्यवाद।
छ। र यसरी आज 44 नम्बर समष्टि अन्तर्गत भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका हामी सम्पूर्ण कार्यकर्ताहरू भेला भएर यसरी श्रद्धाञ्जली कार्यक्रममा विशेष रूपले उपस्थित दिनुहुने हाम्रा केन्द्रीय समितिका साङ्गठनिक सचिव माननीय श्री कमल गिरीज्यू, सँगसँगै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सब डिभिजन कमिटीका अध्यक्ष माननीय श्री एसबी सर लगायत नारी मोर्चा अनि युवा मोर्चा अनि सम्पूर्ण प्रशाखाबाट, जति पनि प्रशाखाबाट आउनुहुने लगायत सबैलाई, त्यसरी नै हाम्रा शिक्षक सङ्गठनबाट हाम्रा माननीय श्री तेन्जिङ शेर्पाज्यू लगायत 44 नम्बर समष्टि वीरेन गुरुङज्यू महासचिव लगायत साङ्गठनिक हाम्रा प्रचार प्रसार सचिव सोनाम लेप्चाज्यू लगायत सबैलाई सम्बोधनमा राख्दै र हामीले यसरी किन यसरी उहाँहरूको एउटा सम्झना गर्नुपर्छ भन्ने, उहाँहरूले जुन एउटा आफ्नो जातिको निम्ति प्राण आहुति दिएर।
8 फरवरी खुब अनलक्की डे भन्नुपर्छ। हामीले यसलाई आजको दिन सिप्सुको त्यो अवस्था देख्दा, सिप्सुमा जुन खालको घटना घटेको थियो त्यो ताण्डव नृत्य देख्दा हामीलाई अहिले पनि आङ जिरिङ्ग भएर आउँछ। र विशेष गरेर संसारमा सब कुरा गर्नु सजिलो छ, एउटै कुरा गर्नु गाह्रो, त्यो चाहिँ मर्नु। मर्नु चाहिँ एकदम गाह्रो, कसैलाई पनि मर्नु सजिलो हुँदैन र कसैले पनि मर्ने चिजलाई इजिली कसैले लिँदैन पनि। र त्यसले गर्दा जसले यो ठाउँको लागि एउटा स्वर्णिम सपना सजाएर केही होला, हुन्छ होला भनेर आफ्नो प्राणको आहुति दिए, उहाँहरूको त्यो त्यागलाई, उहाँहरूको त्यो सेक्रिफाइसलाई हामीले आज नमन गर्दै श्रद्धाञ्जली अर्पण गर्न आजको दिन खदाहरू अर्पण गरेर यो क्यान्डलहरू जलाएर हामीले सम्झना गरिरहेका छौँ। र विशेष गरेर हरेक व्यक्तिको एक एकवटा सपना हुन्छ, हरेक पार्टीको पनि एक एकवटा सपना हुँदो रहेछ। जतिखेर यिनीहरू सबै शहीद भए, यी शहीदहरू शहीद हुनेको दिनसम्म हामी विभव गुरुङले नेतृत्व गरेको एउटा पार्टी, जुन पार्टीमा हामी बसेर काम गर्थ्यौँ, हामीलाई पनि लाग्थ्यो अब गोर्खाल्यान्ड हुनु बेसी दिन छैन, अब 2-4 दिनभित्रमै सायद गोर्खाल्यान्ड भन्ने अलग्गै एउटा राज्य, छुट्टै एउटा व्यवस्था हाम्रो हुन्छ भनेर हामीले परिकल्पना गरेर बसेका थियौँ। तर पछाडि सरकारले एउटा सेटलमेन्ट गर्यो, त्यो व्यवस्था गोर्खाल्यान्ड नभनेर राज्यभित्रकै एउटा व्यवस्थाको निर्धारण गरिदियो। अब त्यसलाई हाम्रोबाट नमान्ने कुनै अप्सन थिएन, मान्नै पर्ने स्थिति थियो र मानेर त्यो व्यवस्थामा आएर धेरै दिनसम्म बस्नु पर्यो। आज त्यो व्यवस्था पनि यहाँ छैन, छ त्यो नामको लागि छ, त्यसलाई एडमिनिस्ट्रेटरले चलाउँदैछ र फेरि त्यो व्यवस्थाको माग गर्नुपर्ने सिचुएसन आएको छ। जस्तो पञ्चायतको व्यवस्था छ सरकारको माझमा, तर हामी माझमा छैन। सरकार चलाउने जिटिए सरकारले नै तय गरेको मान्छेले चलाउँदैछन्, हामी माझमा छैन, जसले गर्दा हाम्रो ठाउँको प्रपर रिप्रेजेन्टेसन ठिक प्रकारले प्रतिनिधित्व भएर माथि जान सकिरहेको छैन। र जुन प्रकारले हाम्रो समाजको डेभलप भएर जानु पर्थ्यो, जुन गतिमा, त्यो गति यस ठाउँले पाउन सकेको छैन। र यद्यपि यो सिलसिला धेरै दिनसम्म बसिरहन्छ, किनकि हामी गोर्खा जाति हौँ, हाम्रोमा एउटा सेन्टिमेन्ट छ, विचार छ, हामी जातिप्रति, आफ्नो समाजप्रति, आफ्नो दाजुभाइप्रति, माता पिताप्रति, हाम्रो हिमालहरू डाँडाकाँडाप्रति हामी यस्तो खालको हाम्रोमा एउटा चिज छ भित्र, त्यो जुन चिज चाहिँ कसैले हालिदिनु पर्दैन, त्यो चिज हामीभित्र विद्यमान छ र त्यो चिजले गर्दा धेरै दिनसम्म यो सेन्टिमेन्ट, यो परम्परा हामी माझ बस्ने छ र बसाउनु पनि पर्ने कुराहरू हो। र त्यसले गर्दा लामो धेरै व्याख्यान आज यहाँ नगरौँ। हामीले 44 नम्बर समष्टिको तत्त्वावधानमा यस ठाउँमा अब यो शहीदहरूलाई मान्नुपर्ने पनि हामीलाई त्यही व्यवस्थाले नै घचेडेर ल्याएर हामी यहाँ आइपुगेका छौँ। वास्तवमा अब यो शहीद दिवस त्यहाँ जहाँनिर शहीद भएका थिए त्यहीँनिरै मनाउनु पाए कति हर्षोल्लास हुन्थ्यो होला, राम्रो हुन्थ्यो होला, अथेन्टिक हुन्थ्यो होला। तर अब यहाँ हामीले बाध्य भएर त्यो काम गर्नुपर्दैछ, किनकि हामीभित्रको अराजनैतिक विचारहरू, हामीभित्रको राजनैतिक अपरिपक्वताले गर्दा हामीले जातिभन्दा बढी अहिले पार्टीलाई मान्यता दिनुपर्ने स्थिति आएको छ। त्यसले गर्दा चाहिँ आफ्नो आफ्नो पार्टीको सिद्धान्त अनुसार, आफ्नो आफ्नो पार्टीको सिस्टम अनुसार ठाउँ ठाउँमा यो प्रकारले बाइफर्केट भएर काम गर्नुपर्ने स्थिति आयो। र यो हुनसक्छ यो 2-4 वर्ष पछाडि यो चिज मेटिएर जान्छ, फेरि पनि पहाडमा सिङ्गल एउटा रसदस भएको एउटा पार्टी, एकदम सिङ्गल सबैको मन जित्न सक्ने एउटा पार्टी निर्माण हुन्छ भनेर हामीले एउटा परिकल्पना गरेर आज हामी यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको मुनि बसेर त्यसको एउटा कार्यकर्ताको हिसाबले काम गर्दैछौँ। किनकि म सानो दुई लाइन भन्छु तपाईँहरूलाई, किनकि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले अहिले कुनै सेन्टिमेन्टल कुराहरूलाई बेसी मान्यता दिँदैन, यसले प्र्याक्टिकल कुरालाई के अरे अगाडि बढाउन चाहन्छ, त्यसलाई आफ्नो आत्मसात गर्छ। जुन कुरा हुनसक्छ, जुन कुरा हो त्यसलाई चाहिँ हो भन्नुपर्छ र हुन सक्ने कुरालाई माग गर्नुपर्छ र हुन सक्ने कुरालाई समाजलाई पनि देखाउनुपर्छ भन्ने यो पार्टीको एउटा विषय छ। त्यसले गर्दाखेरि चाहिँ हामीले आशा गर्छौँ यो पार्टीले समग्र व्यक्तिहरू जो जो अराजकतामा छन्, जसले राजनीतिलाई ठिकसँग नजिकबाट बुझिरहेका छैनन्, अहिले पनि भुल गाइडमा छन्, भुल निर्देशनमा छन्, उहाँहरू बिस्तार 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 एक जग्गा आउनेछन् र एक दिन निश्चय नै पहाडमा फेरि एउटा यो प्रजातान्त्रिक जुन चाहिँ पार्टी छ यसको एउटा ठुलो एउटा ठाउँ हुनेछ र यसले सबैलाई कभरअप गरेर फेरि जातिलाई एकदम परम लक्ष्यको लागि चाहिँ अगाडि बढाउनेछ भन्ने हामीले मनमा साँचेका छौँ। र अन्तमा फेरि पनि शहीदहरूलाई नमन गर्दै, शहीदहरूलाई सम्झनामा राख्दै यहाँहरू सबैलाई पनि यो शहीद दिवसमा यसरी भेला भएर यो परम्परालाई कायम राख्न सहयोग गर्नुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद दिँदै म मेरो दुई शब्द यहीँ शेष गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा।
आज 8 फेब्रुअरी एउटा श्रद्धाञ्जली शहीदहरूलाई बलिदान दिवसको रूपमा हामीले पालन गरिरहेका छौँ र उक्त एउटा दिवस भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 44 नम्बर समष्टिद्वारा आयोजित यस बलिदान दिवस समारोहमा उपस्थित हाम्रा महकुमा समितिका सभापति एचबी छेत्रीज्यू लगायत समष्टिका प्रेसिडेन्ट हर्कमान छेत्री, सचिव वीरेन भाइ र उपस्थित नारी शक्तिका हाम्रा बहिनीहरू र उपस्थित भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई सहयोग अनि यस पार्टीलाई नै हामी समर्पित भएर हामीले हाम्रो भविष्यको उज्जवल बाटो बनाउनेछौँ भन्ने विचारधारा राखेर आउनुभएका शाखा प्रशाखा अनि हाम्रा भाइ बहिनीहरूलाई र आज हामीले बलिदान आफ्नो जातिको मान्दै आएको हौँ। भारत स्वतन्त्र हुँदा पनि हामीले हाम्रो जुझारु गोर्खे दाजुभाइहरूले धेरै भारतवर्षको निम्ति आहुति दिएका छन्, इतिहासमा साक्षी छ। भारत स्वतन्त्र भयो, भारतको स्वतन्त्रपछि जातिको आधारमा, भाषाको आधारमा 14वटा स्टेट थियो त्यति बेला। अनि भारतको संविधानमा पनि प्रत्येक जातिको आधारमा, भाषाको आधारमा राज्य हुनुपर्छ भन्ने एउटा धारा छ। त्यो धारा अनुसार आज 29औं स्टेटमा परिणत छ भारतवर्ष। त्यसैलाई आधार बनाएर गोर्खाहरूको पनि एउटा छुट्टै स्टेट, छुट्टै एउटा प्रान्त हुनुपर्छ भावना जाग्दाखेरि यही भावना लिएर धेरै हाम्रो नेताहरूले यो कुरोलाई अघि राख्दाखेरि धेरै शहीदहरू पनि भए। 86मा धेरै शहीद भए। शहीद त भए, उहाँहरूको प्राण, उहाँहरूको आत्मा केवल गोर्खाल्यान्डको लागि थियो भने 86मा शहीदको सपना पुरा हुन सकेन। त्यति पनि डिजिएचसी दार्जिलिङ गोर्खा हिल काउन्सिलमा परिणत भयो। त्यो 1200-1300 शहीदहरूको सपना त्यति बेला पनि पूर्ण भएन। त्यसपछि फेरि 2007मा एउटा आन्दोलन, विमल गुरुङको आन्दोलन, त्यति बेला पनि हामी सबै नै गोर्खाल्यान्डको लागि एउटा भावनात्मक एउटा विचार भावनासँग हामी जोडिएर हाम्रो आफ्नो स्टेट हुनुपर्छ, गोर्खा जातिहरूको आफ्नो पहिचान हुनुपर्छ, एउटा आइडेन्टिटी हुनुपर्छ भनेर त्यति बेला पनि सङ्घर्षमा शहीद हुने यी वीर वीराङ्गनाहरू आज पनि उहाँहरूको आत्मा सायद मलाई लाग्छ आत्माले शान्ति पाएको छैन। र हामी पनि आज लागि परेको छौँ। एउटा गणतान्त्रिक ढङ्गमा त्यति बेला लडाइँ थियो, तर गणतान्त्रिक ढङ्गमा सरकारले हाम्रो दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई यस प्रकारले शहीद बनाइदियो। आज शहीदको रूपमा हामी काम गरिरहेका छौँ। अनि शहीद सँगसँगै हाम्रो अग्रिमपन्थीको नेताहरूले पनि हामीलाई उचित मार्गमा लानु सकेन र त्यसकै विपरीत त्यसकै आज खल्लोपनलाई हेरेर आज एउटा नकारात्मक होइन सकारात्मक सोच भएको हामीले लिडर पाएका छौँ, अनित थापाज्यू। आज डिस्ट्रक्टिभ माइन्डले हामीले नआउने रहेछ, एउटा कन्स्ट्रक्टिभ माइन्डले चाहिँ हामीले हाम्रो सोच बदलाउनु पर्ने रहेछ। हामीलाई हाम्रो अन्तरात्मामा हाम्रो स्टेट राज्य छ, तर त्यो पाउनुको लागि हामी पहिला हाम्रो आफ्नो घर बलियो बनाउनु पर्छ, हाम्रो आफ्नो ठाउँ अझै राम्रो बनाउनु पर्छ, आउने पिँढीहरूले हामीले धेरै पढेको हुनुपर्छ। अनि यो सोच, सकारात्मक सोच ल्याएर हामी निश्चय पनि एक दिन एउटा ठाउँमा पुग्छौँ।
जुन चाहिँ यी वीराङ्गाहरूले शहीद भएको छ, यिनीहरूको आत्मालाई हामी सन्तुष्ट दिनु सक्छौँ भन्ने एउटा विचारधारा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा छ र यसलाई हामी साथ दिएर आज हामी आएका छौँ। र यही कुरो हामी भन्न चाहन्छौँ, हाम्रो जनतालाई भन्न चाहन्छौँ। आज हाम्रोमा छ होला सकारात्मक सोच भएको 10%, 20%, आज हामी त्यो बनाउँदै हामीले कमसेकम 100%मा हामीले परिणत गर्नुपर्छ। किनभने हामीलाई हाम्रो सोच नै डिस्ट्रक्टिभ बनाइदिएको थियो विगतको नेताहरूले। हामीले त्यो भत्काउँदाखेरि गोर्खाल्यान्ड पाउँछौँ, त्यसलाई मार्दाखेरि हामीले गोर्खाल्यान्ड पाउँछौँ भन्ने सोच, नकारात्मक सोचहरू हाम्रो दिमागमा मस्तिष्कमा हालिदिएका थिए त्यति बेलाका नेताहरूले। भने आजको नेताहरूले, आजको हाम्रो अग्रिमपन्थीको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेताहरूले यो चिजबाट हामी उक्सिनुपर्छ, यो चिजहरूबाट हामी माथि आउनुपर्छ, यो हाम्रो विचारधारा, हाम्रो सोच परिवर्तन गर्नुपर्छ भन्ने राम्रो कुरोहरू राखेर आज अघि बढ्दैछ। र त्यसलाई नै हामी त्यो सोचलाई हामीले नमन गर्दै अनि यी शहीदहरूको विचारधारालाई हामी अन्तर हृदयबाट उहाँहरूलाई नमन गर्दै उहाँहरूले जुन एउटा शरीर त्याग गोर्खाल्यान्डको लागि दिए, उहाँहरूलाई अझै हामीले सधैँभरि उहाँहरूलाई हाम्रो अन्तरात्मामा राख्दै उहाँहरूको इच्छा पुरा गरिदिने हामी सङ्घर्षरत भएर हामी काम गर्नुपर्छ भन्ने विचार तपाईँहरूलाई म राख्न चाहन्छु। र अरू समय पनि छैन, 10 बजीको मिटिङ, 10 बजीको बलिदान दिवस 12 बज्यो, ढिलै भए तापनि हामी एउटा राम्रो परिणाममा हामी अहिले छौँ। यो विचारधारा आज धेरै अघि आएको हुनुपर्छ, यो विचारधारालाई हामीले अघि ल्याएको हुनुपर्छ। प्रत्येक दाजुभाइहरूको मनमा यो कुरो भएको हुनुपर्छ। म एक्लैले बोलेर हुँदैन, आज अनित थापा एक्लैले बोलेर हुँदैन, किनभने हाम्रो सोच जबसम्म बदलिँदैन, हाम्रो जबसम्म हामीले गर्ने तरिका हामीले बदलाउन सक्दैनौँ, तबसम्म हाम्रो सोचमा जहिले पनि प्रश्न चिन्ह आएको हुन्छ। र हामीले चेन्ज गरौँ, बदलाउँ, गणतान्त्रिक प्रकारले हामीले माग्यौँ, अगणतान्त्रिक भयो, फेरि पनि भोलिको दिनमा हाम्रो सोच बदलेर भारत सरकारलाई हामी के हौँ, हाम्रो इतिहास दस्तावेज अहिलेसम्म केन्द्र सरकारको कुनै पनि डिपार्टमेन्टमा गोर्खा जातिको इतिहास त्यहाँ पुगेकै छैन भन्ने कुरोहरू धेरै पढेको मान्छेहरूले आज महेन्द्र पी लामा जस्ता व्यक्तिहरूले किताब लेखेर विमोचन हिजो अस्ति हुनेवाला थियो, तर कोभिड प्रोटोकलले गर्दा रोकियो। त्यस विमोचनमा हामी उपस्थित हुनुपर्छ, सबै जानुपर्छ अनि त्यो किताब पढेर सबैलाई नै बुझाउन सक्नुपर्छ। हामी कहाँ पछाडिएका छौँ, हामी कुन दिशामा लागेका छौँ, त्यो व्याख्याहरू सायद मलाई लाग्छ महेन्द्र पी लामाले त्यहाँ दर्शाएका होला। र यही कुरोहरू छ। आज हामी सकारात्मक सोच भएर हामी अघि आउँ, डिस्ट्रक्टिभ कुरोमा हामी नजाउँ। कसैलाई अहिलेसम्म हामीलाई खालि हाम्रो नेताहरूले डिस्ट्रक्टिभपट्टि मात्रै लग्यो, आफ्नै जग्गाको स्कुल भत्काउनु लगायो, आफ्नै ठाउँको उन्नति गरिरहेको चिजहरूलाई जलाउनु लगायो, धेरैवटा हामीले नष्ट गऱ्यौँ। यहाँ होइन, आज हामीले हेर्दाखेरि सानो चिज, सानो सानो चिजबाट हामी वञ्चित छौँ, ठुलो कुरोको त हामीले सोच्नै सकेका छैनौँ। अनि त्यो वञ्चित हुनुको मुख्य कारणहरू चाहिँ नकारात्मक सोचहरू बेसी भएर, र यो नकारात्मकलाई हामी हटाएर भविष्यमा हाम्रो आउने पिँढीलाई एउटा राम्रो गोरेटो, एउटा राम्रो दिशा, एउटा बाटो देखाउन सक्षम हुन्छौँ भन्ने मलाई आशा लागेको छ। र यति भन्दै यस आजको यो बलिदान दिवस 44 नम्बर समष्टिका हाम्रा प्रेसिडेन्ट सेक्रेटरीलाई धन्यवाद दिन चाहन्छु, किनभने यो ठाउँ आज हामी तल गर्थ्यौँ भने आज यहाँ उहाँहरूले गर्नुभएको एउटा यो भेन्यू यहाँ राख्नुभयो, उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। किनभने यो चिज हामीले अझै धेरैवटा मिटिङमा खालि हाम्रो पार्टी राम्रो, हाम्रो विचारधारा राम्रो मात्रै होइन, कमसेकम सामाजिक रूपमा पनि हामीले सचेत बनाउन सक्नुपर्छ भन्ने विचार राख्दै आजको यस बलिदान दिवस यहीँ नै आज समाप्त भएको घोषणा गर्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।
विशेष हाम्रो गोरुबथानबाट आउनुहुने हाम्रो नमस्ते गोरुबथानको च्यानललाई हामी समष्टिको पक्षबाट धन्यवाद दिन चाहन्छौँ। र विशेष रूपले आज हामी 44 नम्बर समष्टिको तत्त्वावधानमा गोर्खाल्यान्डको लागि शहीद भएर ती शहीद हुने ती वीराङ्गनाहरूलाई हामी 44 नम्बर समष्टिको सम्पूर्ण कार्यकर्ताको पक्षबाट उहाँहरूलाई श्रद्धाञ्जली कार्यक्रम हामीले आज यस मायालु गोलाईको प्राङ्गणमा राखिरहेका छौँ र हामी सधैँ दिन शहीदहरूले जुन एउटा त्याग र बलिदान दिएको थियो त्यसलाई हामी सधैँ दिन सम्झिनेछौँ अनि उहाँहरूलाई जबसम्म छुट्टै राज्य प्राप्त हुँदैन तबसम्म हामीले हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 44 नम्बर समष्टिले पनि सधैँ दिन उहाँहरूलाई सम्झिनेछ अनि उहाँको परिवारलाई पनि सम्झिनेछ भन्दै आजको यस हामीले श्रद्धाञ्जली कार्यक्रम आयोजन गरेको हौँ।
सिधै प्रेसै भयो ल।
आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट हामी 44 नम्बर समष्टि अन्तर्गत यो कुमाईको यो मायालु गोलाई स्थित ठाउँमा एक जग्गा भेला भएर विगत केही दिन अगाडि मानाबाडी निवासी हाम्रा चेली, हाम्रा बहिनी सुश्री गिन्नी विश्वकर्माको निर्मम बलात्कार सँगसँगै निर्मम हत्या भएको जुन एउटा घिनलाग्दो काण्ड भएको छ र यसको विरोध जनाउँदै आज हामी यहाँनिर एउटा प्रेस कन्फरेन्स प्रेस भेला गर्न गइरहेको छौँ। र हामी 44 नम्बर समष्टिको तर्फबाट सँगसँगै हामी यहाँ समष्टिभरिकै जति पनि हामी नारी दिदीबहिनी छौँ, हामी सबैको पक्षबाट हामी यहाँ भारत सरकारलाई यहाँ हामी जनाउन चाहन्छौँ कि यस्तो घटनाहरू हाम्रो समाजमा दिन प्रतिदिन किन घट्दैछ र जति पनि हाम्रो इन्डियामा बनिएको जति पनि हाम्रो कानुनहरू छ, हाम्रो नारी हाम्रो वुमेन्सहरूलाई जुन एउटा प्रोटेक्सन जुन दिनुपर्ने जुन एउटा कानुन बनिएको छ, यो कानुन किन लागू हुँदैन र जसले पनि यो एउटा निर्मम हत्या गरेर जुन एउटा घिनलाग्दो यो कर्म भएको छ र त्यस दोषीलाई झट्टभन्दा झट्ट पक्राउ गरेर उहाँलाई कडाभन्दा कडा सजायको हामी एकदम माग गर्दछौँ। र अबदेखि उसो हाम्रो दिदीबहिनी, हाम्रो नारी दिदीबहिनी यस्तो पाराले बलात्कृत हुनु हुँदैन र सँगसँगै हाम्रो नारी दिदीबहिनी जहाँनिर जता पनि जाँदाखेरि एकदमै सुरक्षित भएर हिँडेको हुनुपर्छ र हामी भारत सरकारलाई यही आह्वान गर्न चाहन्छौँ र भारत सरकारद्वारा हाम्रो निम्ति चाँडोभन्दा चाँडो हामी सम्पूर्ण नारीहरूको निम्ति एउटा सुरक्षित कानुन बनिएको हुनुपर्छ र बनिएको कानुनलाई झट्टभन्दा झट्ट लागू गर्नुपर्छ। र हामी विशेष गरी यहाँबाट भन्न चाहन्छौँ कि गिन्नी विश्वकर्माको जुन हत्या भएको छ र जसले हत्या गरे ती व्यक्तिलाई चाँडोभन्दा चाँडो पक्राउ गरेर कडाभन्दा कडा सजाय दिने हामी माग गर्दछौँ। र जति पनि हाम्रो चेली दिदीबहिनीहरू छन्, नारी दिदीबहिनीहरू छन्, आफ्नै ठाउँ आफ्नै गाउँमा सुरक्षित रहेन भनेदेखि हामीले भोलिको दिनमा हाम्रो नारी दिदीबहिनीले के कसो गरेर अगाडि बढ्नुपर्ने यो एउटा ठुलो प्रश्न चिन्ह भएको छ। र सम्पूर्ण यहाँ उपस्थित हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरू हामी सबैजना यही जुन हत्याकाण्ड के अरे यो बलात्कार सँगसँगै हत्याकाण्ड भएको छ र यसको घोर विरोध गर्दै यहाँनिर भेला भएका छौँ र यसको निम्ति सरकारले कानुनले चाँडोभन्दा चाँडो दोषीलाई पक्राउ गरेर कडाभन्दा कडा सजाय दिने हामी माग गर्दछौँ। धन्यवाद।
र विशेष आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 44 नम्बर समष्टिको पक्षबाट विगत केही दिन अगाडि हाम्रो चेली मानाबारीका चेली गिन्नी शर्मा विश्वकर्मालाई जुन खालको एउटा बलात्कार गरेर ट्रेनको अगाडि फ्याँकिदिने एउटा कुचेष्टा गर्यो र हामी 44 नम्बर समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षबाट यसको पूर्ण रूपले खण्डन गर्दछौँ। र अहिलेसम्म सरकारले, राज्य सरकारले अनि केन्द्र सरकारले आजसम्म ती दोषी व्यक्तिहरूलाई, ती त्यस्तो कुतत्वहरूलाई अहिलेसम्म पकडा पर्नु नसक्नु यसमा के कारण छ? र हामी चाहन्छौँ यदि हाम्रो चेलीलाई गिन्नी विश्वकर्मालाई जसले हत्या गर्यो, जसले कुकर्म गर्यो, ती त्यस्तो व्यक्तिलाई चाँडोभन्दा चाँडो राज्य सरकारको प्रशासनले अनि केन्द्र सरकारले पनि यसलाई निगरानी गरेर चाँडोभन्दा चाँडो पकडा गरेर एकदमै फाँसीको सजाय हुनुपर्छ भन्ने हामी 44 नम्बर समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षबाट हामी घोर प्रतिवाद गर्दछौँ। यदि चाँडै यस कुरामा प्रशासनले यसमा कुनै कमी कमजोरी गर्यो भने हामी 44 नम्बर समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षबाट हामी कुनै पनि अगाडि आएर हामी धरना प्रदर्शन सरकारलाई हामी एकदम प्र्याक्टिकल रूपमा हामी गएर चाप दिनेछौँ भन्ने हामी 44 नम्बर समष्टि पक्षबाट यो हामी सबैलाई होसियारी गर्न चाहन्छौँ। धन्यवाद।